नेपाल सरकारले हामीले गरेको काम कारबाहीहरू जुन छ, जुन हामीले 27 लाख लोन क्लाइन्ट भनेका छौँ, गरिब मान्छेलाई सेवा दिएका छौँ भन्छौँ, 60 लाखमा घरमा पुगेका छौँ भन्छौँ, गभर्मेन्ट त्यसलाई महत्त्व दिएको छ कि छैन? गभर्मेन्टलाई यो कुरा थाहा छ कि थाहा छैन? यो कम्प्लिटली अहिले हामी चाहिँ त्यो डिपेन्डेन्सी हाम्रो फन्डमा कहाँ छौँ त? कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कले फन्ड दियो भने हामी सञ्चालन हुन सक्ने, उसले फन्ड बन्द गर्यो भने सञ्चालन हुन नसक्ने। एउटा उसले जतिमा लिन, ल यतिमा तिमीले लिनै पर्छ भनेपछि लिनै पर्ने बाध्यता छ त्यहाँ, होइन? त्यो किनभने हामीसँग अर्को अल्टरनेटिभ सोर्सेस छैन। माइक्रो फाइनेन्स भनेको फाइनेन्सियल एक्सेस हो कि गरिबी निवारण हो? माइक्रो फाइनेन्सको यो हामी यो प्याराडाइम चाहिँ सिफ्ट चाहिँ हेऱ्यो भने 1980मा माइक्रो क्रेडिटको रूपमा यो जस्ट एउटा चाहिँ यो माइक्रो क्रेडिटको रूपमा यो लोनको रूपमा चाहिँ डेभलप भएको कुरा 2000मा हेऱ्यो भने एउटा माइक्रो फाइनेन्स यसले चाहिँ फाइनेन्सियल सर्भिसहरू जुन चारवटा सर्भिस छ र त्यसपछि 2010सम्म 10मा हामीले गरेर हेऱ्यो भने त्यहाँ चाहिँ रेस्पोन्सिबल फाइनेन्सका कुराहरू छ, फाइनेन्सियल एक्सेसका कुराहरू छन्, फाइनेन्सियल इन्क्लुजनका कुराहरू छन्, होइन? अब यो माइक्रो फाइनेन्सको डेफिनेसनहरू छ, खासै त्यसमा नजाउँ, यो बढाउँ, अगाडि अगाडि बढाउँदै जाउँ। अब यो चाहिँ मोडल र यो चाहिँ मेथोलोजीको चाहिँ कुरा गर्दाखेरि हामी सबैलाई थाहा छ, हामी यो विशेष यो नेपालमा अहिले यो ग्रामीण मोडेलमा हामी चाहिँ यो काम चाहिँ गरिरहेको अवस्था छ। त्यस्तै यो हाम्रो नेपालमै पनि हामीले हेऱ्यो भने कतिपय कोअपरेटिभहरूले यो भिलेज ब्याङ्किङ र यो सेल्फ हेल्प ग्रुप मोडेल पनि यहाँ चाहिँ हामीले कहीँ चाहिँ त्यो चाहिँ देख्न सक्छौँ। अर्को मोडेल हाम्रो इन्डिभिजुअल मोडेल छ, हामीलाई थाहै छ, यो त्यसमा हामी धितो कर्जाका कुराहरू गर्छौँ। होलसेल मोडेल भनेको हामीसँग यो जुन इन्स्टिट्युसनल जुन लायबिलिटीको रूपमा जुन यो दायित्वको रूपमा जुन दिन्छ, जस्तै अब हाम्रो फर्स्ट माइक्रो फाइनेन्स छ, साना किसानहरू छ, होइन, आरएसडिसी छ, यो चाहिँ मोडेलमा हामी काम गर्छौँ। अर्को अब यो हामीले यो माइक्रो फाइनेन्सको एप्रोच हामीले हेर्ने हो भने यो कहिलेकाहीँ हामी हाम्रो बिचमा यो चाहिँ माइक्रो फाइनेन्सको यो मिसन ड्रिफ्ट, यो अब्जेक्टिभ र यो नर्म्स र भ्यालुबाट कहीँ हामी पर गयौँ। हामीले भन्दाखेरि के बुझ्नु पऱ्यो भने माइक्रो फाइनेन्सको यो दुईवटा एप्रोच छ। एउटा भनेको चाहिँ त्यो मिनिमालिस्ट एप्रोच भन्छ, जहाँ जसले फाइनेन्सियल सर्भिस मात्रै प्रोभाइड गर्छ, किनभने उसको क्यापेसिटी चाहिँ यो नन फाइनेन्सियल सर्भिस प्रोभाइड गर्ने सक्ने नहुन पनि सक्छ, होइन? जस्तै माइक्रो फाइनेन्सको जुन बेसिक नर्म्स र भ्यालु छ त्यो मोडालिटी अनुसार जान्छ, तर चाहिँ बेसिक उसको क्यापेसिटी नभएको कारणले उसले त्यो इन्टिग्रेटेड एप्रोचमा नजान पनि सक्छ। तर त्यो गएन भने त्यो चाहिँ अब यो माइक्रो फाइनेन्सको अब्जेक्टिभ अनुसारै कामै भएन भनेर पनि, त्यस कारण यो दुईवटा एप्रोचमा एउटा इन्टिग्रेटेड एप्रोच छ र एउटा एप्रोच छ, त्यो एप्रोचमा हामीले काम गरिरहेछौँ। अब यो लिगल एस्पेक्ट्सबाट हामीले हेर्ने हो भने यो चाहिँ प्याराडाइम सिफ्टको कुरा हामीले गर्ने हो भने 1991मा एनजिओबाट स्टार्ट भएको यो माइक्रो फाइनेन्स नेपालमा, होइन, 1991बाट 1994मा फिङ्गोको रूपमा परिणत भयो। त्यसपछि 1999मा आएर चाहिँ क्लास डीको छुट्टै लाइसेन्स चाहिँ नेपाल राष्ट्र ब्याङ्कले त्यहाँ चाहिँ माइक्रो फाइनेन्सलाई डी वर्गमा राखेर र माइक्रो फाइनेन्सको लागि छुट्टै चाहिँ डी वर्गमा ल्याउनुको लागि लाइसेन्स त्यहाँबाट चाहिँ ओपन भयो। त्यसपछि 2018सम्म चाहिँ जति फिङ्गोहरू थियो सबै फिङ्गोलाई क्लास डीमा चाहिँ कन्भर्ट गरिसकेको अवस्था। यो भनेको यो प्याराडाइम सिफ्ट हामीले हेऱ्यो भने लिगल एस्पेक्ट्सबाट एनजिओ टु फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा हेऱ्यो भने 2018सम्म आएर सबै न कुनै एनजिओको रूपमा छ न कुनै फिङ्गोको रूपमा छ, हामी सबै जति छौँ क्लास डीको रूपमा माइक्रो फाइनेन्समा काम गरिरहेको अवस्था छ। अब यहाँ हेर्दाखेरि हामीले जुन यो लिगल जुन एस्पेक्टबाट जुन यो सिफ्टिङ जुन भएको छ त्यहाँ हामीले हेऱ्यौँ भने यो सुरुमा चाहिँ एनजिओबाट यो कन्भर्टेड भएको अवस्था छ एउटा, अर्को चाहिँ माइक्रो फाइनेन्सकै रूपमा डाइरेक्ट चाहिँ लाइसेन्स प्राप्त गरेर काम गरिरहेको इन्स्टिट्युसनहरू छ। अर्को भनेको के हो भने सब्सिडरी कम्पनी, कमर्सियल ब्याङ्कहरूको चाहिँ सब्सिडरी कम्पनीको रूपमा पनि माइक्रो फाइनेन्सकोमा काम गरिरहेको अवस्था छ। अब यो तिनटै कुरा मैले किन भनिरहेको छु भने फिङ्गोबाट आएको, एनजिओबाट आएको, डाइरेक्ट चाहिँ लाइसेन्स लिएर काम गरेको र कमर्सियल ब्याङ्कको सब्सिडीबाट आएकोको अलिकति कल्चरका कुराहरू हुनसक्छ, माइन्ड सेटका कुराहरू छ, होइन, बुझाइका कुराहरू छन्। कतिपय कुराहरूमा चाहिँ डिबेट त्यहाँ चाहिँ हामीले त्यो देख्छौँ, कतिपय ठाउँमा चाहिँ त्यो डिबेटहरू चाहिँ भइरहेको अवस्था छ, होइन? अलिक काम गर्ने तौर तरिकाहरू कहीँ न कतै चाहिँ त्यो डिफ्रेन्सिएट हामी चाहिँ त्यो चाहिँ पाउन सक्छौँ। त्यस कारण यो कुरा मैले यहाँ चाहिँ राख्न चाहेँ मैले। अब यो जुन यो लिगल एस्पेक्ट्सबाट जुन हामीले चेन्ज भयौँ, जुन यो प्याराडाइम जुन यो सिफ्टको कुरा छ, त्यो सिफ्टिङ हुँदाखेरिको हाम्रो पहिलाको माइन्डसेट र हामी घ वर्गमा आइसकेपछि, फिङ्गो हुँदाखेरि र घ वर्गमा आइसकेपछिको कतिपय कुराहरू जुन यो माइन्ड सेट जुन छ हाम्रो, जस्तै हामी फिङ्गो हुँदाखेरि त्यहाँ पब्लिक इन्भेस्टमेन्टको कुराहरू थिएन, होइन? रेगुलेटरी प्रोभिजनका कुराहरू छँदै थिएन, अत्यन्तै न्यून थियो, केही केही मात्रै थियो। प्रोफिट डिस्ट्रिब्युसनका त्यहाँ प्रेसरै थिएन, केही कुरै थिएन। त्यहाँ इफेक्टिभ सुपरभिजन नेपाल राष्ट्र ब्याङ्कबाट कन्ट्रोलिङका कुराहरू, गभर्नेन्सका कुराहरू त्यति थिएन, होइन? त्यसको गभर्नेन्सको स्ट्रक्चर कस्तो थियो त? एनजिओको रूपमा थियो। उसको बोर्डका कुराहरू, अन्य कुराहरू, होइन, त्यो सबै चाहिँ एनजिओको रूपमा थियो। अब हामी क्लास डीमा चाहिँ रूपान्तरण भइसकेपछि अब यो फिङ्गोको माइन्डसेटबाट यदि हामी यसमा गयो भने यसमा फेरि सर्भाइभ गर्न गाह्रो छ, होइन? यहाँ चाहिँ एकदम कठिन छ, किनभने यहाँ चाहिँ पब्लिक इन्भेस्टमेन्ट छ, होइन? अहिले नै हामीसँग 68 अर्ब रुपियाँ टोटलमा इन्भेस्टमेन्ट छ, पेड अप क्यापिटल मात्रै 34 अर्ब छ, टोटल इक्विटी हाम्रो जोड्यो भने 68 अर्ब त पब्लिकको इन्भेस्टमेन्ट छ नि त्यहाँ। त्यसकारण त्यहाँ पब्लिक इन्भेस्टमेन्ट छ, रेगुलेटरी प्रोभिजनका कुराहरू छन्, होइन? त्यहाँ हामीले गर्नै पर्ने कुराहरू क्यापिटल एडुकेसनदेखि लिएर अन्य प्रोभिजनहरू छन्, सिआरआरका कुराहरू छन्, अन्य कुराहरू छन्। त्यसपछि स्टक मार्केटमा हामी लिस्टिङ भएका छौँ, होइन? आम पब्लिक जुन इन्भेस्टर छ त्यो त्यहाँ फेरि जिम्मेवारी त्यो जिम्मेवारी हुनुपर्ने हुन्छ। डिभिडेन्डको लागि, रिटर्नको लागि प्रेसर छ र गभर्नेन्स जुन स्ट्रक्चर जुन छ त्यो एकदमै स्ट्रङ छ। नेपाल राष्ट्र ब्याङ्कको पोलिसी अनुसार, नीति अनुसार त्यो हिसाबले जानुपर्ने हुन्छ। भनेपछि यहाँ डिफ्रेन्ट हेऱ्यो भने धेरै डिफ्रेन्ट छ। यहाँ डिफ्रेन्ट हेऱ्यो भने सानोतिनो डिफ्रेन्ट छैन, तर हाम्रो माइन्डसेट कतिपय कुराहरू हामीले गर्दाखेरि त्यो हिसाबबाट चेन्ज अलिकति नभएको कि कहीँ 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 कति कुराहरू गर्दाखेरि त्यहाँ फरक चाहिँ धेरै कुराहरू डिफ्रेन्ट छ। त्यो हिसाबले अलिकति हामीले भनौँ न छलफल गर्दाखेरि, कुराहरू गर्दाखेरि यो माइन्डसेट राखेर पनि हामीले कतिपय कुराहरू छलफल गर्नुपर्ने अवस्थाहरू हुन सक्छ। अब यो जुन यो लिगल एस्पेक्ट्सबाट जुन यो चेन्ज भयो त्यसले चाहिँ के गर्यो त? इम्फेसाइज टुवार्ड्स कमर्सियलाइजेसन, होइन? त्यसले कमर्सियलाइजेसनतर्फ तिमी यदि अब चाहिँ अब तिमी फिङ्गोको रूपमा एनजिओको माइन्डसेटमा काम गर्यो भने तिमी सर्भाइभ हुन सक्दैनौ, तिमीलाई काम गर्न गाह्रो छ। तिमी नेपाल राष्ट्र ब्याङ्कको त्यो जुन प्रोभिजनहरू छन्, जुन लिगल प्रोभिजनहरू छ, त्यो तिमी कम्प्लायन्स पुरा गर्न सक्दैनौ भनेपछि अब त्यसले कहाँ धकेल्यो त? कमर्सियलाइजेसनतर्फ धकेल्यो। त्यसपछि अब माइक्रो फाइनेन्स सेक्टरमा तपाईँको त्यो इन्भेस्टमेन्टको लागि त्यसले चाहिँ एउटा एट्र्याक्सन र एउटा चाहिँ एउटा कम्पिटिसनको एउटा त्यहाँ चाहिँ भावना चाहिँ त्यसले चाहिँ जागृत गर्यो। अर्को कुरा अब हामी सोसियल र फाइनेन्सियल एस्पेक्ट्सका चाहिँ कुरा गर्छौँ। फाइनेन्सियल सोसियल एस्पेक्ट्सको कुरा गर्दाखेरि के हो भने विगतमा हामीले कुरा गर्दाखेरि फिङ्गोको हुँदाखेरि अवस्था हुँदाखेरि ठिक छ, अहिले अब त्यो अब चाहिँ के भयो भने हामी कमर्सियलाइजेसनतर्फ इम्फासाइज गर्न बित्तिकै imbalance between social and financial एस्पेक्ट्सका कुराहरू त्यहाँ हामी देख्न सक्छौँ। अब सेल्फ रेगुलेसनबाट प्रुडेन्ट रेगुलेसनका कुराहरू छन्, सेल्फ सप्लाई ड्राइभनबाट डिमान्ड ड्राइभन प्रोडक्ट सर्भिसेसका कुराहरू आयो, जिरो टोलरेन्स क्लाइन्ट प्रोटेक्सनका कुराहरूमा छ, होइन? इन्स्टिट्युसनलाइजेसन, स्ट्रङ गभर्नेन्स स्ट्रक्चरका कुराहरू छन्। अब अर्को कुरा के भयो भने हामी त्यो लिगालिटी उसमा चाहिँ हामी चेन्ज हुन बित्तिकै यसले एउटा चाहिँ त्यो फन्डको लागि हामीलाई स्रोतको लागि यसले एउटा राम्रो चाहिँ एउटा चाहिँ दियो। अर्को ह्युज ट्याक्स बर्डन, पहिला ट्याक्सहरू केही तिर्नुपर्ने अवस्था थिएन, होइन? प्रोफिटका खासै कुरै थिएन, डिभिडेन्ड मान्नुपर्ने थिएन, होइन? त्यस कारण चाहिँ यहाँ अब प्रोफिटका कुराहरू आयो, ट्याक्सका कुराहरू आयो। अर्को अब how to balance social and commercial mission. अब यो दुइटै मिसन लिगल एस्पेक्ट्सबाट चेन्ज भए पनि अब हामीले कसरी ब्यालेन्स गर्ने त? अब हामीले यहाँ हेर्दाखेरि यहाँ चाहिँ असाध्यै गाह्रो कुरा छ। अब यो दुइटैलाई चाहिँ ब्यालेन्स गर्न सक्ने यदि कुनै संस्था छ, कुनै इन्स्टिट्युसनहरू छ भने बेस्टै हो त्यो, होइन? नत्र अब यहाँ ठ्याक्कै ब्यालेन्स गर्न चाहिँ, किनभने अब सोसियलका कुराहरू हामीले यहाँ हेऱ्यौँ भने बिजनेस डेभलपमेन्ट सर्भिसका कुराहरू छन्। बिजनेस डेभलपमेन्ट सर्भिस भनेको के हो भने खालि पैसा दिन बित्तिकै त्यो मान्छे इन्टरप्रेनरसिप हुन्छ, इन्टरप्राइज उसको डेभलप हुन्छ भने होइन। बिजनेस डेभलपमेन्ट सर्भिसभित्र त्यहाँ त धेरै कुराहरू आउँछन्। त्यहाँ त उसको स्किल डेभलपमेन्टका कुराहरू होला, त्यहाँ उसको भ्यालु चेनका कुराहरू होला, उसको तपाईँको त्यो मार्केटिङका कुराहरू होला, लिङ्केजिङका कुराहरू होला, होइन? त्यहाँ उसलाई बुझाउने सिकाउने टेक्निकल के अरे त्यो चाहिँ टेक्निकल सपोर्टका कुराहरू होला, वेलफेयर एन्ड सोसियल सर्भिसका कुराहरू, इन्भाइरोमेन्ट सपोर्ट सर्भिसका कुराहरू, एजुकेसन हेल्थ न्युट्रिसनका कुराहरू, अवेरनेस एन्ड इम्पावरमेन्ट एक्टिभिटीका कुराहरू, कतिपय कुराहरू हामी हाम्रो जुन यो माइक्रो फाइनेन्सको जुन मोडालिटी छ, जुन हाम्रो जुन यो एप्रोच र जुन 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 मोडालिटी छ नि, त्यो मोडालिटीलाई नै सँगसँगै गर्छ। जस्तै हाम्रो ग्रुप जसमा हामी काम गर्छौँ, ग्रुप बेसले त अलरेडी त्यहाँ चाहिँ इम्पावरमेन्टको, वुमेन इम्पावरमेन्टको काम गरिरहेछ, कतिपय अवेरनेसको कामहरू त्यसले चाहिँ गरिरहेको छ। तर हामीले त्योभन्दा अलिकति ठुलो रूपमा यदि काम गर्न चाह्यो भने त्यहाँ फेरि अब इन्भेस्टमेन्टको जरुरी छ, पैसाको जरुरी छ, त्यहाँ थुप्रै कुराहरूको त्यहाँ चाहिँ आवश्यकता चाहिँ छ। अब फाइनेन्सियलतर्फ हामी गयो भने फुलफिल the regulatory provision, पहिला रेगुलेटरी जुन प्रोभिजन छ त्यो फुलफिल गर्नु पर्यो। Fulfill the cost of operation, operational जुन कस्ट छ जुन सञ्चालन गर्नको लागि त्यो फुलफिल गर्नु पर्यो। टेक्नोलोजी र इनोभेसनको लागि इन्भेस्टमेन्टको लागि चाहिँ नाफा कमाउनु पर्यो, रिजनेबल प्रफिटको लागि नाफा कमाउनु पर्यो र भोलिको लागि बिजनेस एक्सपेन्सनको लागि पनि रिजर्भ चाहिँ क्रिएसन गर्नु पर्यो। अब कसरी यो दुईटालाई ब्यालेन्स गर्ने? अब पहिला चाहिँ हामीले सोसियलतर्फ कुन चिजलाई हामीले त्यो प्रायोरिटाइज गर्ने, होइन? हामीले फर्स्ट चाहिँ र यसलाई चाहिँ दुइटैलाई चाहिँ कसरी ब्यालेन्स गरेर जाने भनेको असाध्यै गाह्रो चिज छ अहिलेको अवस्थामा। किनभने हामी एज अ प्र्याक्टिसनर प्र्याक्टिकल रूपमा हामी काम गरिराख्दाखेरि ड्रिम हाम्रो सबैको छ। हाम्रो सबैको ड्रिम के छ भने हाम्रो जति माइक्रो फाइनेन्समा छ सबैको के छ भने यो दुइटै कुरा सँगसँगै लिएर जान पाए हुन्थ्यो। तर चाहना एउटा छ, तर गरिराख्दाखेरि त्यो जुन मैले यहाँ जुन यो फाइनेन्सियलका कुराहरू जुन छ होइन, त्यसले सपोर्ट गर्छ कि गर्दैन। अब balancing social and commercial mission would result into, होइन, मैले भन्न खोजेको यदि यो दुइटैलाई ब्यालेन्स गर्यो भने, मैले भने नि ब्यालेन्स गर्ने भनेको सुपर इन्स्टिट्युसन हो त्यो, त्यो भनेको सुपर है, त्यो भनेको चाहिँ एकदम सुपर, त्यो चाहिँ हिरो नै हो त्यो। अब त्यसले चाहिँ के गर्छ, यदि हामी चाहिँ गर्न सक्यौँ भने यसले चाहिँ के गर्छ भने trust building of the clients and society, जुन यो सोसाइटीबाट जुन यसले माइक्रो फाइनेन्सप्रति जुन यसले आक्षेपहरू आइरहेको छ, जुन यो नकारात्मक धारणाहरू अगाडि आइरहेको छ, यसलाई यसले चाहिँ पक्कै यसले चाहिँ मिनिमाइज गर्छ, यो कुराहरू आउँदै आउँथेन होला होइन। यसले क्लाइन्टमा एउटा चाहिँ ट्रस्ट र एउटा चाहिँ एउटा सेटिस्फ्याक्सनको एउटा लेभल यसले चाहिँ निर्माण गर्थ्यो र त्यसको यसले अनरसिप यसको चाहिँ त्यो इन्हान्समेन्ट यसले गर्थ्यो। इन्टरप्राइज डेभलपमेन्ट रुरल एरियाजहरूमा व्यापक रूपमा जान सकिन्थ्यो, यो भनौँ यो हामी गर्न सक्यौँ भने। Awareness potential social and environmental इम्प्याक्ट्सको बारेमा हामीले गर्न सक्थ्यौँ। त्यसको यो quality of life, health, education त्यो मेम्बरको फ्यामिलीजहरूको र मेम्बरलाई बिजनेस र त्यसले चाहिँ सपोर्ट गर्ने अल्टिमेटली के हो भने सोसियल एस्पेक्ट्सले अल्टिमेटली सपोर्ट गर्ने भनेको प्रोग्राम क्वालिटी र बिजनेस इन्हान्समेन्टमा यसले चाहिँ सपोर्ट गर्छ। किनभने जब मान्छे सन्तुष्टि हुन्छ, जब ह्याप्पी हुन्छ, त्यसपछि उसले अरू माइक्रो फाइनेन्स अरू इन्स्टिट्युसन उसले हेर्दैन होइन, उसले चाहिँ त्यही इन्स्टिट्युसनमा बस्न चाहन्छ, त्यहीँबाट पैसा लिन चाहन्छ र उसले राम्रोसँग पनि त्यस कारण चाहिँ अब त्यसपछि चाहिँ यदि अब यहाँ यो त हाम्रो चाहना हो, यो गर्न सके त एकदमै राम्रो हो, तर त्यो मिसन जुन छ हाम्रो यो दुइटै मिसन ब्यालेन्स गर्न चाहिँ गाह्रो हो। किन म एज अ प्र्याक्टिसनर मैले रियल कुरा भन्दाखेरि यो चाहिँ सजिलो कुरा चाहिँ छैन, मैले गाह्रो फिल गरिरहेको छु। चाहना चाहँदा चाहँदै पनि हुन सकेको अवस्था चाहिँ छैन, गर्न सकेको अवस्था चाहिँ छैन होइन। अब हामीले त्यो दुईवटा जुन मिसन छ नि, फाइनेन्सियल र सोसियल, हामी फिम्बो हुँदाखेरि पहिला सोसियल हाम्रो दिमागमा हुन्थ्यो होइन, पहिला हाम्रो दिमागमै के हुन्थ्यो भने सोसियल सामाजिक, त्यो वित्तीय भनेको त्यसपछि त पछि कुरा हो, किनभने त्यहाँ अब कुरा थिएन। अब चाहिँ हामीले कुन मिसनलाई इम्पोर्टेन्ट दिने हो त? अब चाहिँ अहिलेको अवस्थामा, पहिला जे थियो थियो, अहिलेको अवस्थामा फाइनेन्सियल मिसनलाई इम्पोर्टेन्ट दिने कि सोसियल मिसनलाई, हाम्रो लागि कुन चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हो? एउटा कुरा यो भनेको क्वेसन हो। अहिले हाम्रो हामी आफैसँग आन्सर चाहिँ खोज्नुपर्छ यो। अर्को कुरा, is it possible to fully balance both social and financial mission with the microfinance institutions own strength? हाम्रो आफ्नै स्ट्रेन्थबाट, हाम्रो आफ्नै क्यापेसिटीबाट हामीले खोजेको, चाहेको, त्यहाँ माथि हेरेको कुराहरू हामी फुलफिल गर्न सक्छौँ त? सकिन्छ त? हाम्रो क्यापेसिटीभित्र पर्छ कि पर्दैन, छ कि छैन, हाम्रो क्षमताले दिन्छ कि दिँदैन, एलाउ गर्छ कि गर्दैन, हाम्रो क्षमताले सक्छ कि सक्दैन, त्यो हाम्रो भित्रको आफ्नै भित्रको क्वेसन हो होइन। त्यसपछि सबै हामी क्लियर हुन्छ। त्यसपछि डिलेमाका कुराहरूमा कतिपय कुराहरूमा चाहिँ यसले हामीले चाहिँ क्लियर गर्छ। अर्को कुरा यो अब योलाई चाहिँ अब सस्टेनेबिलिटीका कुरा हामी गर्छौँ। सस्टेनेबिलिटी मिन्स भनेको के हो भने सस्टेनेबिलिटी भन्न बित्तिकै त्यहाँ फाइनेन्सियल सोसियलका कुराहरू सबै कुरा राम्रो भएपछि त्यसपछि दिगो हिसाबले जाने हो इन्स्टिट्युसन। सस्टेनेबिलिटीको कुरा गर्न बित्तिकै अब हामीले एक्लै पनि चाहेर पनि माइक्रो फाइनेन्सको प्र्याक्टिसनरले एक्लै चाहेर पनि हुन सक्ने अवस्थाहरू चाहिँ छैन, होइन? किनभने सबभन्दा महत्त्वपूर्ण भनेको यो गभर्मेन्टको रोल चाहिँ हुन्छ। गभर्मेन्टले माइक्रो फाइनेन्सलाई कतिको महत्त्व दिएको अवस्था छ त, कतिको महत्त्वको रूपमा लिन्छ त गभर्मेन्टले? नेपाल सरकारले हामीले गरेको काम कारबाहीहरू जुन छ, जुन हामीले 27 लाख लोन क्लाइन्ट भनेका छौँ, गरिब मान्छेलाई सेवा दिएका छौँ भन्छौँ, 60 लाखमा घरमा पुगेका छौँ भन्छौँ, गभर्मेन्ट त्यसलाई महत्त्व दिएको छ कि छैन? गभर्मेन्टलाई यो कुरा थाहा छ कि थाहा छैन? होइन, हामीले हेर्दाखेरि गभर्मेन्टले यो कुरालाई यतिजनालाई उसले एक्सेस पुर्यायो भनेर खासै महत्त्व चाहिँ, महत्त्व उसले केलाई दिएको छ भने भल्युमलाई दिन्छ। भल्युम भनेको हामीभन्दा कमर्सियल ब्याङ्कको भल्युम हुन्छ बढी, ऊ ठुल्ठुलो लोन बाँडेछ। अब भल्युममा हेऱ्यो भने हाम्रो जम्मा 8% मात्रै छ, 92% नेपालको लोन सबै कमर्सियल ब्याङ्कले बाँडेको छ। उसले जति उसलाई महत्त्व दिन्छ हामीलाई दिँदैन। तर हुनुपर्ने वास्तवमा के हो भने माइक्रो फाइनेन्स भनेको भल्युमको बिजनेस त होइन, त्यो त नम्बरको बिजनेस हो। माइक्रो फाइनेन्सको भनेको भल्युमभन्दा पनि त्यसले जुन फाइनेन्सियल एक्सेसमा पुर्याएको जुन कन्ट्रिब्युसन छ, गरिबलाई दिएको जुन सेवा छ, होइन, त्यसले चाहिँ जुन गरिबलाई जुन यो रोजगारी सिर्जना जुन गरेको त्यो गरेको जुन योगदान छ, विदाउट कोल्याटरल जुन लोन दिएको छ, अब त्यसको भ्यालु चाहिँ पैसासँग हुन्छ त? हुँदैन। तर चाहिँ त्यो कुरा चाहिँ गभर्मेन्टले बुझेको छैन, बुझ्दैन। हो, यहाँ कुरा चाहिँ के हो भने त्यस कारण त्यो गभर्मेन्टले चाहिँ मैले भन्न खोजेको यो कुराहरूमा त्यो माइक्रो फाइनेन्ससँग यो कुराहरू चाहिँ जोड्नु पर्यो। जस्तै त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ सोसियल मोबिलाइजेसनका कुराहरू, बिजनेस डेभलपमेन्टका कुराहरू, होइन, अन्य अवेरनेसका एक्टिभिटीहरू माइक्रो फाइनेन्ससँग जोडेर गयो भने मात्रै हामीले चाहेको र खोजेको कुराहरू पुरा गर्न सकिन्छ। त्यसपछि कर्पोरेट इन्कम ट्याक्सका रिल्याक्सेसनका कुराहरू, यो कुराहरू भयो भने त्यसपछि चाहिँ जस्तै अब एपेक्स बडी मैले भन्न खोजेको अब यो इनोभेसनको लागि, क्यापेसिटी बिल्डिङको लागि, फन्डिङ सपोर्टका लागि, होइन, जस्तै अब इन्डियामा नाबार्ड, यो सिडबी छ, बङ्गलादेशमा पिकेएसएफहरू जस्तो संस्थाहरू छन्, त्यहाँ त्यो गभर्मेन्टले त्यहाँ सपोर्ट गरेको छ, त्यहाँ खडा गरेको छ त्यसको लागि। अनि बल्ल त्यो कुराहरू चाहिँ यो सबै आफ्नै क्यापेसिटीबाट गर्न सकिन्छ कि सकिन्न, त्यस कारण त्यो हाम्रै भित्रको त्यो एउटा चाहिँ। अर्को कुरा चाहिँ यो आइएनजिओको जुन एक्टिभिटीहरू छ, त्यो एक्टिभिटीहरू गभर्मेन्टकै तर्फबाट त्यो कम्तीमा माइक्रो फाइनेन्समा कसरी लिङ्केज गर्न सकिन्छ त, के गर्न सकिन्छ, यो कुराहरू गभर्मेन्टको रोल भयो भने माइक्रो फाइनेन्स चाहिँ त्यही हिसाबले एउटा चाहिँ जुन हामी सस्टेनेबलका जुन कुराहरू गर्छौँ, सस्टेनेबल कुरा गर्छौँ, अनि बल्ल त्यो सस्टेन हिसाबले चाहिँ एउटा चाहिँ लामो जान सक्छ। अर्को यो रेगुलेसन साइडबाट हामीले यहाँ हेऱ्यो भने रेगुलेसन साइडबाट हेर्दाखेरि यो कम्प्लिटली यसले हामी चाहिँ त्यो डिपेन्डेन्सी हाम्रो फन्डमा कहाँ छ त? कमर्सियल ब्याङ्कमा। कमर्सियल ब्याङ्कले फन्ड दियो भने हामी सञ्चालन हुन सक्ने, उसले फन्ड बन्द गर्यो भने सञ्चालन हुन नसक्ने। एउटा उसले जतिमा लिन, ल यतिमा तिमीले लिनै पर्छ भनेपछि लिनै पर्ने बाध्यता छ त्यहाँ, होइन? त्यो किनभने हामीसँग अर्को अल्टरनेटिभ सोर्सेस छैन। त्यस कारण के हो भने यदि सस्टेनेबलको कुरा हामी यदि गर्छौँ भने यो डिपेन्डेन्सी हाई भयो, त्यो डिपेन्डेन्सी हाईलाई कसरी मिनिमाइज गर्न सकिन्छ, त्यसको विकल्पहरू, अल्टरनेटिभ सोर्सहरू के हुनसक्छ, यदि त्यो चाहिँ आयो भने त्यसपछि एउटा माइक्रो फाइनेन्सको सस्टेनेबिलिटीको जुन हामी कुरा गर्छौँ त्यो सस्टेनेबिलिटीलाई चाहिँ सपोर्ट गर्छ। अर्को चाहिँ जस्तै अब इन्ट्रेस्ट क्यापका कुराहरू छन्, होइन? त्यस कारण अब यो क्यापका कुराहरूले पनि यसलाई चाहिँ त्यो सस्टेनेबिलिटीलाई चाहिँ यसले चाहिँ त्यो असर गर्छ। दोस्रो कुरा चाहिँ अर्को कुरा हामीले त्यो लघुवित्त सम्बन्धी एउटा पोलिसी छ 2064 भनेर चाहिँ नेपाल सरकारले बनाएको, त्यो पोलिसीमा हामी अध्ययन गऱ्यौँ भने, त्यहाँ हेऱ्यौँ भने त्यहाँ धेरै कुराहरू छन्। मैले जुन यो गभर्मेन्टको जुन यो कार्यक्रमहरू लिङ्केज गर्ने कुराहरू पनि त्यहाँ लेखेको छ, त्यहाँ नलेखेको छैन। त्यो अध्ययन गऱ्यो भने त्यहाँ लेखेको छ, होइन? त्यहाँ पनि डिलेमा छ, फेरि त्यहाँ पनि धेरै कुराहरू यो फिङ्गोको रूपमा हुँदाखेरिको त्यतिखेर त्यो बनेको थियो, त्यो अहिले पनि त्यहाँ पनि धेरै कुरा। त्यस कारण त्यो जुन पोलिसी छ नि, त्यो पोलिसी नेपाल राष्ट्र ब्याङ्कले यसलाई रिभ्यू गरेर बरु अहिले एउटा सबैसँग छलफल गरेर माइक्रो फाइनेन्सको पोलिसी एउटा चाहिँ क्लियर कट, होइन, एकदम क्लियर, वास्तवमा माइक्रो फाइनेन्समा कुनै किसिमको डिलेमा नहोस्, सबैको बुझाइ एउटै होस्, होइन, बुझाइको अन्डरस्ट्यान्डिङको लेभल चाहिँ एउटै होस्, प्रोसेस प्रोसेड्युरहरू सबै एउटै होस्, होइन? त्यसकारण त्यो त्यसमा चाहिँ भयो भने एउटा चाहिँ सजिलो हुन्थ्यो। अर्को चाहिँ यो माइक्रो फाइनेन्सले हामीले अलरेडी गरिरहेको काम छ, कतिपय कुराहरू नगरेको होइन, सोसियल एस्पेक्टमा हामीले गरेको कामहरू, तर त्यो रिपोर्टिङमा आउँदैन। रिपोर्टिङ हाम्रो खालि फाइनेन्सियल मात्रै आउँछ, बाहिरको मान्छेले खालि फाइनेन्सियल रिपोर्ट त्यसले मात्रै हेर्छ, नाफा यति गर्यो, डिभिडेन्ड यति बाँड्यो, यो व्यवसाय यति एक्सपान्सन गर्यो, तर हामीले गरेको जुन अन्य एक्टिभिटीहरू छ त्यो कहीँ पनि उल्लेख हुँदैन। त्यस कारण चाहिँ त्यो सोसियल फाइनेन्सियल रिपोर्ट सँगसँगै सोसियल पर्फर्मेन्स रिपोर्ट पनि माइक्रो फाइनेन्सको लागि कहीँ एक पन्ना या आधी पन्ना कहीँ राखिदियो भने, त्यसैमा हामीले गर्नुपर्ने भयो भने र इन्डिकेटर त्यहाँ हामीले मापदण्डहरू राखिदियो भने कम्तीमा हामीले गरेको काम अरूले पनि त्यहाँ हेर्छ। स्किल डेभलपमेन्टको ट्रेनिङ कतिवटा दियो, होइन, हामीले बिजनेस डेभलपमेन्टमा कति सपोर्ट गऱ्यौँ, हामीले फाइनेन्सियल लिट्रेसी त हामीले अलरेडी गरिरहेछौँ, तर त्यहाँ कहीँ उल्लेख हुँदैन फाइनेन्सियल लिट्रेसीमा हामी कति गऱ्यौँ, अवेरनेस के के काम गऱ्यौँ, सोसियल एस्पेक्ट्समा हामी के के काम गऱ्यौँ, हो कम्तीमा त्यो कुराहरू भयो भने अलिक चाहिँ सहज हुन्थ्यो भनेर चाहिँ यसले चाहिँ सस्टेनेबिलिटीमा सपोर्ट गर्थ्यो। अब हाम्रो प्र्याक्टिसनरको साइडबाट हामीले हेऱ्यौँ भने प्र्याक्टिसनरको साइडबाट जुन माइक्रो फाइनेन्सको अब नर्म्स, भ्यालु र प्रोसेस र प्रोसेड्युर छ, त्यो वास्तवमा कहीँ न कहीँ यो बिचमा ब्रेक चाहिँ भएको अवस्था छ। किनभने हाम्रो स्टाफको एउटा माइन्डसेट, होइन, एउटा माइक्रो फाइनेन्सप्रतिको, त्यसपछि काम गराएकोमा अलिकति इजी वे, होइन, अलिकति चाहिँ सजिलो वेबाट जाँदाखेरि त्यो कुराहरू चाहिँ कहीँ न कहीँ चाहिँ प्रोसेस प्रोसेड्युरहरूमा चाहिँ र त्यसपछि यो प्रोसेस प्रोसेड्युरहरूमा अर्को कुरा चाहिँ त्यो नेचुरल्ली भनौँ न एउटा चाहिँ अब अन्य कुराहरूले पनि यसलाई चाहिँ गाह्रो बनाएको छ। अर्को कुरा चाहिँ त्यो क्लाइन्ट प्रोटेक्सनको जुन प्रिन्सिपल छ, त्यो चाहिँ क्लाइन्ट प्रोटेक्सनको प्रिन्सिपल चाहिँ एकदमै त्यो अप्लाई गर्नुपर्नेमा, इम्प्लिमेन्ट गर्नुपर्नेमा त्यो कहीँ कतै चाहिँ वास्तवमा फुल्ली अप्लाई चाहिँ भएको चाहिँ अवस्था चाहिँ छैन। अर्को कुरा चाहिँ सेल्फ रेगुलेटरी यो बिजनेस कोड अफ कन्डक्टका कुराहरू छन्। अब एनएमबिएले हामीले चाहिँ फेसिलिटेट चाहिँ गरेका छौँ, हामी सबै सिओ साथीहरूले त्यसमा साइन चाहिँ गरेका छौँ। अब कार्यान्वयन कति गर्यौँ कति गरेनौँ, अब त्यसलाई त हेर्नुपर्ने छँदैछ, त्यो त हामीलाई सबैलाई थाहा होला। तर कम्तीमा आफ्नो इन्स्टिट्युसन आफ्नै भित्रबाट पनि कोड अफ कन्डक्ट चाहिन्छ कि हाम्रो सबै स्टाफलाई थाहा हुनुपर्छ कि हामीले गर्न हुने के हो, गर्न नहुने कुरा के हो। त्यो स्टाफहरूमा कहीँ कतै चाहिँ त्यो कुराहरूमा अलिकति हाम्रो चाहिँ ध्यान पुगेको छैन कि भन्ने पनि कहीँ कहीँ कतै देखिन्छ। अर्को कुरा स्टाफ क्यापेसिटीका कुराहरू छन्, होइन, यो माइक्रो फाइनेन्सको बिजनेसको जुन नेचर छ त्यो नेचर अनुसारको उसको क्यापेसिटी बिल्डिङ र उसलाई बुझाइको लेभलहरूमा, अब स्क्रिनिङका क्रेडिट यो क्रेडिट इन्फर्मेसनका कुराहरूमा, मोनिटरिङ अफ क्लाइन्ट लोन्सका कुराहरूमा, होइन, अब यो मल्टिपल फाइनेन्सिङ, होइन, त्यसपछि यो अर्को कुरा यो डिजिटलाइजेसनका कुराहरूमा चाहिँ अलिक कहीँ न कहीँ अलिकति हामी चाहिँ कमजोर चाहिँ त्यसमा चाहिँ छौँ। त्यस कारण कतिपय कुराहरू हामी आफै पनि सुधार गर्नुपर्ने छ। अब यो लास्ट मेरो यो हो, यो मैले चाहिँ हजुरहरू कहाँ मैले यो चाहिँ यो डिबेटको लागि मैले यो चाहिँ यो वास्तवमा माइक्रो फाइनेन्सको डिबेट भनेको यहाँ चाहिँ मैले अहिले हेरेको is it for financial access or poverty reduction? यो वित्तीय पहुँच माइक्रो फाइनेन्स भनेको फाइनेन्सियल एक्सेस हो कि गरिबी निवारण हो, होइन? हो, यसमा चाहिँ यो डिबेट हुन चाहिँ जरुरी छ है। यो गरिबी निवारण भन्दाखेरि यो दायरा असाध्यै ठुलो हुन्छ। यो गरिबी निवारण भनेको त अब त्यहाँ त खालि हामीले पैसा दिएर मात्रै गरिबी निवारण त हुँदैन, होइन? त्यस कारण यो के हो त? यो पोभर्टी, यो फाइनेन्सियल एक्सेसको टुल हो कि पोभर्टी रिडक्सन नै कम्प्लिटली गर्न सक्ने चाहिँ हो? अर्को कुरा, is it service oriented business or profit oriented or both? Clear. त्यसमा चाहिँ डिबेट गरौँ, छलफल गरौँ। Does Grameen model group guarantee still practical? Still अझ पनि प्र्याक्टिकल छ यो? What would be the alternative model? के हुनसक्छ त? किनभने कहीँ कतै हामीले कुराहरू गर्दाखेरि अब यो सामूहिक गाह्रो भयो, होइन, अब कति इन्डिभिजुअल जानुपर्छ, के गर्नुपर्छ, के हो यो, होइन? किनभने यहाँ मात्रै त यो ग्रामीण मोडेल छैन, अरू अरू देशमा पनि छ, इभन बङ्गलादेशमै छ, अरू अरू देशमा कन्ट्रीमा पनि छ। त्यस कारण यसमा चाहिँ के हो, यसमा चाहिँ डिबेट गरौँ। Is there a need of an apex body beyond NRB for regulating micro finance? जस्तै कहिलेकाहीँ कुरा आउँछ यो सेकेन्ड टायरका कुराहरू, होइन, कहिलेकाहीँ हाम्रो बिचमा कहिलेकाहीँ यसो 5-10 जना बस्यो भने सेकेन्ड टायर पहिला थियो, एकचोटि आएको, बिचमा कहाँ हरायो, कोही भन्छ ठिक छ आउनुपर्छ, कोही भन्छ होइन, यो के हो? यो कुराहरूमा हाम्रो अन्डरस्ट्यान्डिङ एउटै हुनुपर्छ, हाम्रो बोली एउटै हुनुपर्छ, होइन? हाम्रो चाहिँ बुझाइको लेभल फरक भयो र हाम्रो बोलीहरू फरक भयो भने त्यसपछि के हुन्छ भने त्यहीँबाट समस्याहरू हुन्छ। त्यस कारण चाहिँ म यति चाहिँ भन्दै म आफ्नो प्रेजेन्टेसन यहीँ सकाउन चाहेँ। हस्, thank you.